यहाँ चाहिँ कुकुरहरू चराउन आएको छन् है जाइनहरू। ल हेर्नुहोस् गाइस, रोमानियाको रमाइलो। उता चाहिँ हो, त्यता चाहिँ बल्छी खेलिरहनु भएको यहाँका लोकलहरू। बल्छीमा माछा मारिरहनु भएको छ। यहाँ चाहिँ एकदम रमाइलो छ। बल्छी खेलेर माछा मारिरहेको छ। यहाँका रोमानियाहरू, यहाँका लोकलहरू चाहिँ यसरी हिँडिरहेको छन्।
बर्खामा चाहिँ यहाँ निकाल्छ होला है। अहिले भने
कति ठुलो माछा पारेको यार उसले यार अघि। यहाँ त माछा नै मार्ने चलन रहेछ। ल रमाइलो रहेछ हौ ठाउँ, एकदम हरियाली, खुसी लाग्यो। यस्तो रमाइलो हुँदैछ। पार्कतिर छौँ गाइजहरू हामी चाहिँ। ल पऱ्यो क्या हो? ल है हेरौँ है, हेरौँ है। पऱ्यो जस्तो छ। ल खाली रहेछ, परेन अहिले त।
बिना चारो पो रहेछ नि।
बिना चारो जाली त्यस्तै हालेर पार्छ क्या, बिना चारो।
भनेपछि यहाँ माछा धेरै रहेछ।
यहाँदेखि योदेखि आउँदो रहेछ क्या माछा। माछा मार्ने क्रम जारी छ यहाँको लोकलहरूले चाहिँ। यस्ता बुढी हजुरआमाहरूले पनि यहाँ भिडियो खिचिरहनु भएको छ।
यहाँ चाहिँ पर्छ है, यस्तोमा चाहिँ पर्छ क्या।
हिजो यहीँदेखि पारिरहनु भएको थियो, हेरेको थिएँ। अनि के नेपाल जस्तो यहाँ मास्क लगाएर हिँडेको? यहाँ त धुलो धुवा केही छैन त, किन मास्क लगाइरहेको?
होइन नि, स्टाइल हो।
स्टाइल हो।
नेपालमा बानी पऱ्यो नि त, नेपाल जस्तै। मैले नेपाल भन्दै
जिरेल सरको के छ त अनि?
एकदम ठिक छ, किनभने एकदम झकास माछा मारिरहेछ, नेपालमा जस्तो लाग्यो गाउँठाउँ होइन, तर सेङ्गेन कन्ट्री हो जस्तो आइरहेको छ, त्यही हो।
कस्तो लागिरहेछ त रोमानिया? हो,
जाडो छ हौ, जाडो छ।
त्यही हो हाम्रो भनाइ। ल चिसो चाहिँ चिसो छ है, अति चिसो छ।
एकदम चिसो त मान्नुपर्छ, हामी हिउँमा बस्ने खेल्ने मान्छे, हामी ठिक छ।
एकचोटि उहाँ माछा म पारेको देखाउने भनेको माछै पारेनन् कि। अघि चाहिँ पारेको थिएँ यार, भिडियो खिच्दा चाहिँ पारेनन् यार। ल ठिक छ, जाउँ न त उतातिर अब। ल साथीहरू, हामी चाहिँ यत्तिकै हिँड्ने घुम्ने क्रममा छौँ, घुमिरहेछौँ। यही नै हो, तपाईँहरूलाई अरू बाँकी देखाउँदै गरौँला।